नेपालमा नेताहरू चाहिँ किन यस्तो हुन्छन् जस्तो लागिरहेको छ, होइन? किन भन्दा जो चिज सत्य हो त्यो चिज मान्छेले गर्दा पनि, होइन, त्यसलाई पन्छाएर, होइन, असत्यकै बाटो हिँड्ने, होइन? अब किन भन्दा अब लोड सेडिङको बारेमा चाहिँ अब हाम्रो कुलमान सरले चाहिँ मुक्त गरे पनि, होइन, अहिले आएर फेरि त्यही लोड सेडिङको कार्यतालिका दोहोऱ्याउने, होइन? यो देखेर चाहिँ अब नेपाल कति हदसम्म जाँदो रहेछ भन्ने कुराहरू बुझिएको छ, होइन? हाम्रो कुलमान सरको लागि चाहिँ केही दुई शब्द राखेको छु, होइन, सुनिदिनु होला, कस्तो लाग्छ सुनौँ है त। बत्ती बाल्ने हात थियो, अन्धकार हटाउने शक्ति। कुलमान घिसिङ नाम सुन्दा आउँछ आशा र शक्ति। कुरैमा होइन, काममै देखाए, देशको नाम उच्च बनाउँदै जनताको मन जिते। लोड सेडिङ रातमा चम्किएको त्यो तारा, जुन आयो जनताको जीवनमा उज्यालोको सहारा। आज बत्ती फेरि गइरहन्छ, उहीँ अन्धकार छाइरहन्छ, तर जनताको मनमा उहाँ अझै उज्यालो झल्किरहन्छ। कुलमान जस्ता सच्चा नेता बारम्बार जन्मिन्छन् यहाँ। कुलमान जस्ता सच्चा नेता बारम्बार जन्मिन्छन् यहाँ। इतिहासमा नाम लेखिएको छ, कहिले मेटिँदैन त्यहाँ। हस् त, मैले चाहिँ यही हो, उहाँ कुलमान सरको लागि चाहिँ केही दुई लाइन लेखेको थिएँ, होइन? तपाईँलाई कस्तो लाग्यो? अहिले हुँदाहुँदै त नेपालमा कस्तो हुन लागिसक्यो भने लोड सेडिङ हुँदाहुँदै प्लस यो तालिकाहरू, रुटिङहरू चाहिँ बनाएर, होइन, दिनमा 6 घन्टा लोड सेडिङ राख्ने भन्ने कुराहरू निस्केको रहेछ। यसको बारेमा चाहिँ चर्काचर्की परिरहेको छ, होइन? तर त्यही हो, ठाउँ अनुसार, विकसित अनुसार, त्यही अनुसारले चाहिँ अब बिजुलीको चाहिँ अब क्यापेसिटी चाहिँ बढाउनु पर्ने हो, होइन? त्यो गऱ्यो भने चाहिँ अब लोड सेडिङ सायद हुन्थेन। अब मान्छेहरूले अब गर्मी भएपछि साधनहरू बढाउने, होइन, हरेक चिजहरूमा चाहिँ इलेक्ट्रिसियन चिजहरू चाहिँ उपयोग हुने हुँदाखेरि चाहिँ लोड सेडिङको चाहिँ खपत, त्यो खपतले पुग्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ बढाएर चाहिँ त्यही अनुसारको चाहिँ गऱ्यो भने समस्या सायद हुन्थेन। यसरी चाहिँ हामीहरूले बुझौँ, होइन? यही हो। मेरो भिडियो चाहिँ यही भन्नु थियो कि कुलमान सर फेरि पनि आउन्, होइन, नेपाललाई चाहिँ त्यही पहिलाकै रोशनीमा लिएर जाउन्, यसरी अन्धकारमा चाहिँ बस्न नपरोस् सारा नेपालीलाई। यही भन्दै तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो चाहिँ, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि फलो गर्न चाहिँ नबिर्सिनु होला। हस् त,